नगर सभाद्वारा आयोजित एक दिने प्रशिक्षणका सभाध्यक्षज्यू र विशिष्ट अतिथि र अतिथिगण उपस्थित प्रान्तीय, जिल्ला, नगर, गाउँ, टोल र विभिन्न पाल्पाली टोलका दिदीबहिनी आमाबुवाहरूलाई मेरो व्यक्तिगत तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट क्रान्तिकारी जुझारु जय मङ्गोल। तपाईँहरूलाई झिझक मानिसक्यो होला, यो एकदम अहिलेसम्म हामीले यो बुझ्नै नसकेर हामी यस्तो पिछडिएको कारणै यस्तो भइसकेको हो। लगभग हामीले संस्थापक महामानव डाक्टर गोपाल गुरुङलाई हामीले 72 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा हामी भित्राएको थियो र उहाँले चाहिँ भन्नुभएको थियो, अब पश्चिममा म पहिले पनि आएको थियो, तर म एकदम यति धेरै दुःख पायो तर बुझ्न सकेन। अब नयाँ भाइहरूले चाहिँ बुझेको कारणले म यो ठाउँमा आज आएर मेरो सपना पनि पुरा भयो, म पनि पुरा भएँ भनेर उहाँले चाहिँ बिदा मागेर जानुभएको। अनि उहाँ जब पश्चिममा भित्रिएपछि उहाँ 3 महिनापछि उहाँ बित्नुभएको। धेरैजसो उहाँलाई चाहिँ आरोप लगाउनुहुन्छ, उहाँ क्रिस्चियन रे, उहाँ विदेशी रे। बाहुन छेत्री कहाँको तपाईँहरूले भन्नुहोस्। तपाईँहरूले सोच्छ होला बाहुन छेत्री यो देशको नागरिक हुँदै होइन। यिनीहरू ककसिया भन्छ नि, युक्रेन र जो रुसको लडाइँ भएको छ त्यो ठाउँबाट उनीहरू हाइतीको लडाइँबाट पलायन भएर उनीहरू इरानमा 400 वर्ष बसेको छ। इरानबाट फेरि अफगानिस्तान, पाकिस्तान, सिन्धु घाटी हुँदै भारतमा छिरेको यिनीहरू। अनि यसरी चाहिँ यिनीहरू लुटपाट आतङ्क मचाउँदै यिनीहरूको स्वभाव त्यस्तै छ हैन, खाँदा खाए नखाँदा जलाउने होम गर्छ नि अहिले पनि, तपाईँलाई कतिको याद छ। अनि यज्ञ गर्छ, हाम्रो मान्छेले पैसा दिन्छ, ओम नमो मङ्गलम स्वाहा भन्दै मङ्गलम स्वाहा भन्दै उनीहरूले त्यो घिउ अन्न पानी सबै उनीहरूले यसरी राख्छ अनि जलाउँदै हिँड्छ। तर हाम्रो मान्छेमा यो गिदीमा के गर्यो, सबै आफ्नो धर्म संस्कार भाषा लिपि सबै खत्तम गरेपछि के गर्छ, केही थाहा हुन्न उसलाई। उही पालेको बाख्रा खसीलाई जस्तो बाहुनले काट्छु भने पनि हजुर भनेछ, अब उनीहरूले तँलाई यतातिर धकेल्छु भने हजुर भनेछ, त्यो चाल भएको छ। तर उहाँले देखेको सपना नेपालको मङ्गोलवादले हिन्दूवादलाई चाहिँ परास्त गरेर दिल्लीमा शान्ति सम्झौता गरेको कुरो हो। यो धेरै लामो कुरो छ, तपाईँहरू चाहिँ सुन्न सक्नुहुन्छ, 1.5-2 घन्टा सुत्न सक्नुहुन्छ, म बताउँछु। जब 1495 यिनीहरू नेपालमा आयो जुम्लाको सिङ्जामा, अनि उनीहरू के गर्यो, उनीहरू चेलीबेटी ल्याएको छैन, फेरि उनीहरू सिङ्गल आएको छ। अनि उनीहरूले अब घाँस दिन पर्यो, अब यो भागेर आएको मान्छे होइन, किनकि भारतमा अलाउद्दिन राजखिलले कि तिमीहरू यो संस्कार छोड्न पर्यो, कि सुध्रिन पर्यो, कि मुस्लिम हुन पर्यो, कि देश छोड्न पर्यो भन्दाखेरि त्यो संस्कार छोड्न नसकेको यसरी 1495 यसरी यो पश्चिमको भेगबाट कोही चाहिँ फेरि 1557, 58, 59मा यसरी यो गोरखपुरबाट यसरी छिरेर राणा र शाह मिलेर हाम्रो गोर्खाको राजा घलेलाई ठुन्काएको दिनदेखि यिनीहरूले अहिलेसम्म सत्ता लिएको 465 वर्ष भयो। तपाईँले सोच्छ होला बाहुन छेत्री चाहिँ हाम्रै देशको नागरिक होइन, यिनीहरू विदेशी शरणार्थी हो। यिनीहरू भनेको यिनीहरूको जिनले भन्छ राक्षस वनको जिन, कहिल्यै पनि तपाईँमाथि दया माया देख्दैन यिनीहरूले। यो तपाईँहरूले किन यो डिएनएले पुष्टि भएको कुरो हो, विश्व विज्ञानले। हाम्रो पुर्खा भनेको 1 करोड 10 लाख वर्ष पाल्पा दोभानमा छ नि, यस्तो रमापेटी छ भन्ने हो, त्यो हाम्रो पुर्खा हो। हाम्रो पुर्खा कतै कहीँबाट आएको होइन। विश्व विज्ञानले के भन्छ भने शिवलिक माउन्टेन पहाड, भारत, चीन, तिब्बत यसै भेगबाट यसरी सृष्टि भएर यसरी एसियामा फैलिएको हो। यहीँबाट गएको हो चीन, मङ्गोलिया भन्ने देश एउटा अलग्गै देश छ, जङ्गेज खान राजाले बनाएको। तर यहाँ बाहुन छेत्रीले ए मङ्गोलियनहरू भन्छ, उल्टो अर्थ लगाइदिन्छ। अनि हाम्रो मान्छे अब त्यो शब्द अर्थ थाहा छैन। अहिले हामीले बोलेको भाषा पनि यो भरतपुरी इन्डो आर्यनको हो। हामीले बोलेको भाषा भनेको भोट बर्मिस टिबेटन भाषा हो, जस्तो गुरु, मगर, राई, लिम्बू, तामाङ, शेर्पा, थकाली हरेकले बोल्छ। त्यो भनेको हाम्रो भाषा यिनीहरूले जलाइदियो 30,000 पाना जस्तो अहिलेसम्म पनि जलाउँदैछ सिंहदरबारमा, होइन? किनकि यिनीहरूले 3-4 चोटि जलाइसक्यो हाम्रो।
यो भनेको भरोपिली भाषा भन्छ यसलाई। किन चाहिँ हाम्रो भाषा लेख्दैन त? त्यो हरेक अफिसियलीमा कार्यालयमा लेख्नुपर्ने। तपाईहरुले सोच्छ होला भारत पनि विकसित छ, गाडी बनाउँछ भने भारत पनि यस्तै उपनिवेशवाद साम्राज्यवादीकै अधीनमा छ। 100 वर्ष जब अङ्ग्रेज गएर छोड्यो त्यहाँबाट उनीहरूले जर्नल मोहन बेटनले साइन गरेर गएको छ, भारतमा तिनवटा हिस्साले चाहिँ नि शासन गर्ने भनेर, एउटा त्यहाँको मूलवासी, एउटा मुस्लिमले, यहाँको पहिल्यै आएको यही बाहुन छेत्री जो ककसियाबाट आएको यिनीहरूले शासन गर्ने भनेर लेखेर गएको छ। तर उनीहरूले अहिलेसम्म उनीहरूले शासन गरिरहेको छ। यहीँको जस्तो जिएनजेड जस्तो उहाँ पनि आन्दोलन भइरहेको छ। त त्यसरी चाहिँ ब्रिटिसले त्यो लेखेको कागज उनीहरूले लिएर गएको छ। तर अब विश्व एउटा कित्तकट अस्तित्वको लडाइँ फैसलो भइसकेछ। यो किन भयो भन्दाखेरि अस्ति भर्खरै सेप्टेम्बरको 1, 2, 3 मा चीनमा टेन्जिङ सहरमा एससिओको मिटिङ भयो। एससिओको मतलब हो साङ्घाई कोअपरेसन अर्गनाइजेसन। अनि तपाईहरुले चाहिँ फेसबुकमा आउँछ नि ब्रिक्स ब्रिक्स भनेर, ब्रिक्स पनि 2001बाट सुरु भएको। ब्रिक्सको मतलब हो ब्राजिल, रुस, इन्डिया, चाइना, साउथ अफ्रिकाले, अमेरिकाले अहिले पनि जहाँ पनि छ उसले चाहिँ हरेक ठाउँमा म मिलाउँछु, तपाईहरुको समस्या हल गर्छु भन्छ, अनि भित्र घुस्छ। अनि घुसेपछि उसले भने जस्तो भएन भने द्वन्द्व सुरु गरिहाल्छ। जस्तो अहिले नेपालमा भएको त्यही हो। यहाँको बाहुन छेत्रीलाई अहिलेसम्म चलाएको अमेरिका र पश्चिमको देशैहरूले हो। तपाईहरुले यो रणनीति बुझेको छैन। यसमा प्रवेश गरेपछि तपाईहरु बुझ्नुहुन्छ। उहाँ संस्थापक महामानव डाक्टर गोपाल गुरुङ, उहाँले नेपालको रोग भनेको हिन्दूवाद र बाहुनवाद छ, जबसम्म यसलाई क्लियर गर्दैन नेपाल विकसित हुन्न भनेर उहाँले चाहिँ यो लडाइँ लड्नुभएको। उहाँको जिन्दगीभरि नै कहिले भूमिगत भयो, कहिले जेलनेल भयो। उहाँको बाजे कुलमान गुरुङ राणाको पालामा पैँचो लामाको काम गर्ने, ऊ त पाँच थर रानीटर, अहिले पनि त्यो घर छ त्यहाँ। लामा काम गर्नको पूर्वतिर चाहिँ बोलाउँदाखेरि उतैतिर बसेर उतै शिक्षा दीक्षा गरेर कुलमान गुरुङको चारवटा छोरा मध्येमा चारवटा छोरा, जेठा छोराको फेरि तेजबहादुर गुरुङको जेठा छोरा गोपाल गुरुङ, उहाँ चाहिँ दार्जिलिङको महानदीमा उतै बसोबास गरेर उनीहरू अब पहिला अङ्ग्रेजको जमानामा चप्पल लाएर पनि हिँड्न नदिने, छाता ओढ्यो भने पनि अङ्ग्रेजले त्यसरी चाहिँ प्रतिबन्ध लगाउँथे अरे। यस्तो किसिमको चाहिँ हाइकम थियो। लगभग 500 वर्षको जो शासन सत्ता छ अब अमेरिकाको, त्यो शक्ति अब लगभग ढलिसकेको छ। तपाईँले यो बुझ्नुहोस्। ब्रिक्स भनेको मैले भने त 2001बाट सुरु गरेको जो अमेरिकाको हाइकमवाद, 20वटा चाहिँ मुस्लिम कन्ट्रीलाई त ध्वस्तै बनायो र 6वटा मुस्लिम कन्ट्री त उठ्नै नसक्ने बनाइसकेको छ उनीहरूले। तपाईँहरूले चाहिँ युट्युबमा हेर्नुहोस्, ताइवानमा पनि 58,000 अमेरिकी सेना मरेको छ। 40 लाख यहुदी त्यहाँ भियतनामहरूलाई जङ्गलमा लुक्न जाँदा माथिबाट एसिडले छर्काएर पुरा मारेको छ। यो सत्य कुरो हो। हाम्रो पनि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 25 लाख हाराहारी हाम्रो मान्छे मरेको छ। कुन समुदायको धेरै मरेछ भन्दाखेरि गुरुङ, मगर, राई, लिम्बू, तामाङ। अनि 17 लाख दिदी पनि विधवा भएको छ भने 18 लाख छोराछोरी टुराटुरी भएको छ। यो तपाईँहरूले चाहिँ यो इतिहास पढ्नुहोस्, यसमा छ यो कुराहरू जम्मै यसमा लेखेको छ। अब बाहुनवादको रणनीतिक अन्तमा यो नेपाली रणनीतिक मङ्गलवाद, बाहुनवाद र माओवाद भन्ने यो किताब लेखेको हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले यो किताब लेख्दाखेरि उहाँलाई चाहिँ जेल हालेको। यही किताब पढेर हो गोरेबहादुर खपाङ्गेले बिरुवाले छोएको खान्छ तर हामीले छोएको खान्न यो बाहुनले भनेर जताततै चाहिँ भाषण गर्दै हिँड्ने व्यक्ति गोपाल यो दर्शन पढेको मान्छे हो। आखिरीमा उसलाई चाहिँ के मन्त्री बनाइदिनु भयो अरे तपाईँलाई थाहा छ नि। त्यो मन्त्री बनाएपछि टिका लगाएपछि जनमुक्तिले उसलाई चाहिँ कारवाही गरेको हो। त्यो त्यसरी चाहिँ उहाँले बोलेको भविष्यवाणी पुरो भएको। अब त्यही कारणले उहाँले भन्नुभएको थियो यस्तो भारे भुरे बाहुन छेत्रीलाई अब तिमीहरूले त्यसै पनि फाल्छौ भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको थियो। किनभने हामीले नारा लगाएको थियो जब बुटोलमा यो देश कसको, मङ्गोलको, बाहुन छेत्री कहाँको, विदेशको भन्ने नारा। त्यो नारा नलगाउनलाई यति कोसिस गरेको थियो। सिडिओले फोन गरेर त्यो साई साहबलाई, होइन हामी त बर्बाद भयो त, अब हामी कहाँ जाने, त्यो नारा लगाउन नदिनु भनेर। तर हाम्रो मान्छेले चेतना छैन त्यो नारा के हो भन्ने कुरा। विदेशीले विदेशी नभने भने के भन्ने त? किनभने उहाँले देखेको सपना अब विश्व उथल पुथल भएर बल्ल तिमीहरूको राज्य सत्ता आउँछ है भनेर अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेलाई सबै कुरो हस्तान्तरण गरेर जानुभएको छ। कहिले बोल्छ उहाँ? बोल्नुहुन्न। उहाँ चाहिँ कूटनीतिक तरिकाले विदेशको जति पनि कूटनीतिसँग उहाँ बोल्नुहुन्छ, नत्र राजा ल्याउँछु भनेर अस्ति चैतको मङ्सिर र चैतमै उनीहरूले चाहिँ राजा ल्याउँछु र यो जेएनजे आन्दोलन गर्ने पनि थियो, तर सकेन। जब हामीले पृथ्वी मुखियाको जो गायक र सङ्गीतकार थियो नि, त्यसलाई हस्तान्तरण गरेको जेठको 21 गते, त्यसपछि हामी 22 गते फेरि 27 जेठमा हामीले सन्दकपुरमा मनबहादुर राई र वीरेन लामा र हाम्रो संस्थापकको मूर्ति हामीले त्यहाँ उद्घाटन गरेर बनाएको थियो मङ्गोल म्युजियम सन्दकपुरमा। अनि त्यो जो पृथ्वी मुखियालाई त्यो सङ्गीतकारलाई घर हस्तान्तरण गरेपछि राजावादीको कहिले पनि अब आन्दोलन उठ्न सक्दैन भनेपछि नभन्दै यो खतम भइगयो। अब त्यसैको चाहिँ अब यिनीहरूले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई चाहिँ मजबुत बनाउनुपर्छ भनेर त्यो सन्दकपुरको म्युजियममा हामी उद्घाटन गरेपछि उनीहरू अहिले हेर्नुहोस्, लोकतन्त्र हुनै चाहिँदैन, संहिता हुनै चाहिँदैन, यो संविधान खारेज गर्छु भन्थ्यो नि, तर अहिले के भन्छ, अब यो संविधानलाई नै टेकेर हामी जानुपर्छ। उनीहरू अस्ति संविधानको दिनमा त्यो सेनाको ब्यारेकबाट आएर उनीहरूले आफ्नो आफ्नो तरिकाले सबैले मनाएको छ बाहुन छेत्रीहरूले। हाम्रो मान्छेलाई त्यो रणनीति चेतना नभएर अहिलेसम्म पशु बनायो। किनभने यिनीहरूको संस्कारगत नै यस्तो हो, एउटा जिन छ भन्छ, यिनीहरूले कहिले पनि हामीमाथि दयामाया छैन भन्छ कि यिनीहरूको देशै छैन। तपाईँहरूले भन्छ होला फेरि बाहुन छेत्रीले चलाएको छ, सबै कुरो उसले गरेछ, कस्तो कुरो गर्नुहुन्छ यहाँहरूले भन्छ। देशै छैन बाहुन छेत्रीको, किनकि यो अदृश्य रहस्यमय लडाइँ हो। नत्र त्यत्रो आन्दोलन भयो, यो संविधान पनि खारेज गर्दैछ, प्रदेश पनि खारेज गर्दैछ भन्छ, तर खारेज भएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू जम्मै चाहिँ फेरि बोलिरहेको छ, यिनीहरूले किन पिट्न आउँदैन, बाहुनको विरोध गर्छ भन्छ। देशै हाम्रो हो त किन पिट्योस्, मालिकलाई कहिले पनि पिट्न सक्छ? त्यही कारणले तपाईँहरूले यो ब्रेनमा त्यो छोडिदिनुहोस्। यिनीहरूले साम दाम दण्ड भेद लगाउँछ, त्यो दण्ड भेद लगाएर अहिलेसम्म हामीलाई यस्तो चाहिँ अवस्थामा पुऱ्याएको। तपाईँहरूको चाहिँ मङ्गोलहरू हेर्नुहोस् त, हाम्रै मङ्गोल जिनको चिन, जापान, कोरिया, थाइल्यान्ड, इन्डोनेसिया होइन, सबै ठाउँमा कस्तो विकसित भएछ। अब नजिक नजिक आइसकेछ। प्रेसिडेन्ट बुद्धलाल मेचीले भन्नुहुन्छ क्या, अब 7 सालपछि धुलो पिटो हुन्छ अब बाहुन छेत्री यहाँ, किनभने हामीले अब 3 चिज छ लेख्न है, मङ्गोल मूलवासी लेख्छ, राष्ट्रिय झन्डा बदली गर्छ। हामीले त्यो झन्डालाई मान्दैन। अघि कसले लगाएर आएको थियो, हाम्रो झन्डा भनेको नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, बुद्ध जन्मेको ठाउँ होइन, 5वटा क्रान्ति भन्छ नि होइन, राजनीतिक, आर्थिक, शैक्षिक, धार्मिक, सामाजिक र सांस्कृतिक क्रान्ति। अलिअलि हाम्रो मान्छेले अहिले के छ भने सामाजिक सांस्कृतिक क्रान्ति गर्छ नि होइन, आफ्नो आफ्नो फेसन हरेक समुदायले लगाएर हिँड्छ नि। जसको हातमा राजनीतिक हुन्छ त्यसको हातमा आर्थिक हुन्छ, अनि त्यो आर्थिक शिक्षा, हाम्रो शिक्षै छैन यहाँ। मैले भने अघि 30,000 पाना जलाइसक्यो हाम्रो सिंहदरबार त अहिलेसम्म 3-4 चोटि जलाइसक्यो उनीहरूले, एकदम खतमै बनाइदियो हाम्रो दस्तावेजहरू जम्मै। प्रचण्डको 60,000 केसमा 40,000 चल्दै थियो भन्थ्यो, त्यो 37-38,000 केस थियो भन्छ, त्यो तिनटै न्यायालय जलाइदियो उनीहरूले। फेरि पनि त्यो चोखो हुँदैन। भोलि बाहुन छेत्रीको यहाँ नेताहरू 7-8 लाख फाँसी जान्छ, फाँसीको प्रबन्धन छ यसमा। तपाईँहरूलाई चाहिँ भोलि हेर्दै जानु अबको, किनभने हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनमा हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचीले भन्नुभएको छ, म अब जित्ने टिकटमा साइन गर्छु, अहिलेसम्म मैले टिकटमा साइन गरेको छैन, म टिकटमा साइन गरेर तपाईँहरू कहाँ जश्न मनाउन आउँछ भनेर उहाँले भन्नुभएको छ, घोषणा गर्नुभएको छ खुल्ला सभामा। भने यो अदृश्य रहस्यमय लडाइँलाई चाहन्छु मान्छेले बुझ्दैन, किनभने हाम्रो मान्छेलाई गुलाम बनाइदिएको छ।
समापन गर्नु
तपाईँको मङ्गोलको देशहरूमा चुरा लगाएको देखेछ, चिन जापान कोरियाहरू आउँदाखेरि चुरो लगाएको देखेछ तपाईँहरूले?
उद्घाटन गर्ने हो।
तपाईँहरूलाई किन टिका लगाइदिन्छ, किन चुरो लगाइदिन्छ? त्यो बाहुन छेत्रीको दासत्वको गुलाम मुनि राखेछ उसले। धेरै सो अब तपाईँहरूको ब्राह्मण छेत्रीको चाहिँ पडोसीहरू पनि छ होला होइन, उनीहरूको संस्कारमा हेर्नुहोस् त, पहिला उनीहरूले भित्र खाएर पछि मात्र बुहारीहरूलाई खुलाएर कस्तो चाहिँ अपराध गर्छ तिनीहरूले हेर्नुहोस्। धेरै कहानी छ यो। उनीहरूले वहीँ बाँधेर आएको छ उनको चेलीबेटी, उनीहरूले एउटा पनि ल्याएको छैन। हाम्रो धेरै भाइहरू छ यहाँ, हामी अब समाजमा काम गरेको सबैले भन्छ यस्तो गर्छ, यस्तो अत्याचार गर्छ भन्छ। किनभने बाहुन छेत्रीनीको डिएनए पनि तपाईँहरूकै चेलीबेटीको डिएनएसँग मिल्छ। किनभने उनीहरू भागेर आउँदाखेरि एउटा चेलीबेटी ल्याएको छैन। जब उनीहरू त्यसरी हाम्रो घले राजालाई मारेपछि 2019 सालमा उनीहरूले हिन्दू राष्ट्र कायम गरेको, त्योभन्दा हिन्दू राष्ट्र कायम थिएन। अनि 20 सालमा नागरिक ऐन ल्यायो, विदेशबाट पसेको मान्छे नेपालमा नागरिक बनाउन अधिकार छैन, यो तपाईँहरूले बुझ्नुपर्छ। किनभने विदेशी मान्छेले तपाईँको छोराछोरी विदेश गएर तपाईँको छोराले चाहिँ नागरिक पाउँछ भन्छ, उहाँ पाउँदैन। त्यस्तै यहाँ उनीहरूले चाहिँ नागरिक ऐन बनायो। यो सबभन्दा गल्ती ठुलो महेन्द्र राजाले गरेको छ। जब ऊ चाहिँ 2019 सालमा झापाको गौरीगञ्जमा भ्रमण गर्न जाँदाखेरि त्यहाँ चाहिँ उहाँ चाहिँ भेट्नुभएको रहेछ हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव ड.गोपाल गुरुङ। उसलाई पहिला चाहिँ भेट्नै नदिएको, सबै भेट्यो तर उहाँले चाहिँ भेट्नै दिएन। अनि लास्टमा भेटेछ, तपाईँको टोपी छैन भनेर। त्यहाँबाट पछि लास्टमा हेर्नुहोस् महाराजजी, तपाईँ पनि भारत विदेशबाट आएको, बाहुन छेत्री पनि विदेशबाट आएको, तपाईँ अब नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार बनाउनुहोस्, तपाईँ आजीवन राष्ट्रपति हुनुहोस् भन्दाखेरि 45 मिनट कुरो गर्नुभएको छ उहाँले। अनि त्यो 5वटा सिगरेट खाएछ, त्यो पहिलाको जमाना त्यो राजा महाराजाले खाने त्यो साँट साँट हँ हँ गरेर। अनि जब त्यहाँ त्यो गौरीगञ्जमा झापामा सवारी भएपछि अब यो कुरो थाहा पायो भनेर बाहुन छेत्रीले तुरुन्तै हिन्दू राष्ट्र कायम गरेर 20 सालमा नागरिक ऐन बनायो, 21 सालमा भूमि सुधार मन्त्रालय ऐन गरेर नागरिक पाएपछि उनीहरूले यो जमिन, पहिला यो जमिन कोही सुकुम्बासी सबै कोही कसैको पनि उसमा थिएन। अनि तिनीहरूले त्यो नागरिक पाएपछि नाप्यो उनीहरूले। अहिले नेपालको जमिन 60% जमिन बाहुन छेत्रीको हातमा छ भने 30% जमिन जङ्गल हिमाल खोला नालाले खाएको छ भने हाम्रो पासमा 7% जमिन मात्रै छ, हाम्रो मूलवासी 80%को नाउँमा। 3% चाहिँ खोला र यो उसले हिमालले खाएको छ। भनेपछि 80% मूलवासी गरिब नभएर को गरिब हुन्छ ल भन्नुहोस् त। अनि सरकारी निकायमा जम्मै 95% उनीहरूले ओगटेको छ। अनि त्यहाँबाट जब तपाईँहरूले देख्नुभएछ नि होइन, महेन्द्रको चाहिँ जुन छोरा थियो गुरुसिनीपट्टिको, एक्चुलीमा त्यो मान्छे चाहिँ दरबारबाट निस्किने अनि त्यहाँ बाहिर जब झापामा त्यो कार्यक्रम भएपछि गोपाल गुरुङलाई सोल्टी होटलको म्यानेजर राखेरहेछ, 4 साल बसेको रहेछ हेर्नुहोस्। अनि 4 साल बसेपछि अनि सोल्टी होटल म्यानेजर गर्यो। अनि जब हिन्दू राष्ट्र कायम गर्यो, भूमि सुधार ऐन बनाए, नागरिकता पायो, सबै कुरो गरेपछि गोपाल गुरुङले 26 सालमा भेटेर महाराजजी तपाईँले एकदम ठुलो गल्ती गर्यो, तपाईँ विदेशबाट आएको मान्छेलाई नागरिक दियो, हिन्दू राष्ट्र बनायो, हाम्रो जमिन नाप्न दियो, अब म तपाईँको त्यो सोल्टी होटलको म्यानेजर हुँदैन भनेर उनले दुईचोटि उहाँले चाहिँ 84 व्यञ्जन खाएको रहेछ त्यतिखेर। अनि ठ्याक्क निसेपछि बाहुन छेत्रीको काम सुरु भएपछि 28 सालमा महेन्द्रलाई षड्यन्त्र गरेर मारिहाल्यो। अनि गुरुसिनीपट्टिको छोरालाई नबनाएर फेरि त्यही वीरेन्द्र राजालाई राजा बनाएछ 2029मा भेटेर। अनि यो डाक्टर गोपाल गुरुङ दाइलाई चाहिँ बोलाउनु भएछ, ल गोपालजी तपाईँको मान्छेले चिने अहिले चाहिँ थाहा छैन, तपाईँले मेरो राज्य सत्ता बचाउन तपाईँलाई बरु के चाहिएछ, तपाईँलाई कोठाभरि पैसा चाहियो, तपाईँको अञ्चलाधीश, तपाईँको छोराछोरीलाई विदेशमा पढाउन पठाउँछु भनेर उहाँले चाहिँ त्यस्तो लोभ देखाउँदाखेरि म त्यो पद पैसाको लागि आएको होइन, मेरो बहुसङ्ख्या 80% अहिन्दू मूलवासी मङ्गोलहरू यो देशको मान्छे जस्तो भनेर बनाउनलाई चाहिँ मैले यस्तो काम गरेको भनेपछि 36 सालमा उहाँले पुलचोकमा अधिवेशन गरेको छ। हेर्नुहोस्, हामी यो देशको मूलवासी हो भनेपछि त्यसपछि 36 सालमै फेरि जनमत सङ्ग्रह भयो नि होइन, अनि निर्दलीयको भोट उनीहरूले आफ्नोलाई बहुदलको भोट पुरै नदीमा फालेर उनीहरूले त्यस्तो जितेपछि अनि पत्रकारिताको काम पनि गर्नुभएको छ उहाँले। पहिला चाहिँ शिक्षा पेसा गरेको उहाँले 13 साल, त्यसपछि पत्रकारिता काम गरेर यसरी अनि यो किताब लेख्दाखेरि उहाँलाई चाहिँ फोटोकपीको आधारमा जेल चलन गरेको हेर्नुहोस्। अनि यही किताब पढेर गोरेबहादुर खपाङ्गे, एमएस थापाहरू अरू थुप्रै छ, अनि डराएर अब यसलाई मार्छ भनेपछि उनीहरू जब यो किताब अनुसन्धान भयो बेलायतमा 3 दिन कन्फरेन्स भयो विश्वको बुद्धिजीवीहरू बसेर, अनि त्यो बुद्धिजीवीहरू बसेपछि बेलायतमा कन्फरेन्स भयो कि नेल्सन मण्डेला पनि रङ्गभेदीको नीतिमा लड्दाखेरि 27 वर्ष जेल बसेको रहेछ भने गोपाल गुरुङ पनि वर्णभेदीको नीतिमा लड्दाखेरि उसलाई चाहिँ जेल हालेको रहेछ भनेर त्यो कन्फरेन्सले फुकुवा भएपछि त्यसपछि नेपालमा बहुदल आएको। तपाईँहरूले सोच्छ होला बहुदल चाहिँ बाहुन छेत्रीले ल्याएको, कोही चाहेर पनि ल्याएको होइन, खुदै त भन्छ त्यो बाहुन छेत्रीले बहुदल ल्याउने शक्ति अर्कै थियो भनेर। अनि त्यसरी जब 47को संविधान बनाउँदाखेरि ठिकै छ, हाम्रो मान्छेले त 104 वर्षसम्म राणाले दबाएको छ, पञ्चायत सरकारले दबायो, तपाईँहरू नै पढेलेखी छ, हामीलाई मङ्गोल मूलवासी लेख्नु, तपाईँहरू नै चलाउनु भन्दाखेरि हामीलाई देशविहीन बनाएको छ 47को संविधानमा। अनि अन्तिममा फेरि उहाँले चाहिँ वीरेन्द्रलाई चिठी लेखेको छ हेर्नुहोस्, 2052 फागुन 29 गते, ए मङ्सिर 29 गते यहाँ चिठी लेखेको छ उहाँले। वीरेन्द्र राजालाई चिठी लेखेपछि त्यो चिठीको जवाब आएन। अनि गोपाल गुरुङ दाई तपाईँले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार ल्याउँछु भन्दा हामीले ल्याउँछु भनेर अहिलेको प्रचण्ड र बाबुरामलाई, किनभने यो कुरा उनीहरूलाई थाहा थियो अब नेपालको मङ्गोल मूलवासीको चाहिँ गोपाल गुरुङले पुर्वबाट सुरु गरेछ भनेर 2049 सालमा चुनाव भयो नि होइन नेपालमा। चुनाव हुँदाखेरि स्वतन्त्र रूपमा अहिलेको सन्दकपुरमा माइबु मजुवा त्यो ठाउँमा चाहिँ 57 जनाले स्वतन्त्र रूपमा जित्यो। स्वतन्त्र रूपमा जित्दाखेरि अमेरिकाबाट बेलायतको महारानीले भन्यो अब नेपालमा त्यहाँको हाम्रो दाजुभाइ आर्यहरूलाई अब खतरा छ, अब त्यहाँ चाहिँ जनयुद्ध सुरु गर्नुपर्छ भनेर उनीहरूले उताबाट बेलायतको महारानीलाई भनेपछि बेलायतको महारानीले युरोप युनियन खडा गरेको यही किताब बहुदल आएपछि उनीहरूले खडा गरेको 28वटा थियो, अहिले चाहिँ 31वटा छ उनीहरूको, त्यो युरोप युनियन भन्छ उनीहरूको। त्यसपछि उनीहरूले जब पूर्वबाट चाहिँ 57 सिट स्वतन्त्रमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले स्वतन्त्रमा उठाएर जितेपछि अनि बेलायतको महारानीले युरोप युनियनलाई भने, युरोप युनियनले फेरि इजरायललाई भनेर भारतको रक्षा मन्त्री जर्ज फर्निन्डन थियो, त्यो रक्षा मन्त्री जर्ज फर्निन्डनलाई तिमीले हतियार एमुनिसन पुरा हतियार दिने, पुरा पश्चिमको खास गरी यो गुरु मगर मङ्गोलहरूलाई चाहिँ खत्तम गराउने भनेर त्यो योजना ल्याएर ठ्याक्क प्रधानमन्त्री थियो अटल बिहारी वाजपेयी, अनि त्यसले गरेर यसरी जनयुद्ध सुरु गर्यो। अब दार्शनिक महामानव डाक्टर गोपाल गुरुङलाई त थाहा थियो, उहाँले त पहिल्यै चिठी लेखेछ यहाँ मङ्सिर 29 गते 52 सालमा, अब देश गृहयुद्धतर्फ जाँदैछ, तपाईँले सोचिबस्नुहोस् महाराज भनेर उसले लोकतन्त्र धर्म दियो। किनभने ऊ चाहिँ आजीवन राष्ट्रपति भयो भए यो देश अहिले यस्तो हुने थिएन। किनभने अब ऊ त मुस्लिमको छोरो, फेरि उनीहरू इरानबाट भागेर आएको नेपालको राजा सन्तानहरू, तपाईँहरूलाई चाहिँ यो थाहा हुनुपर्छ। उनीहरूले साउनमा गोरुको बलिदान दिन्छ, वेस्ट बेङ्गलबाट गाईको मासु ल्याएर उनीहरूले काठमाडौँको प्रत्येक होटलमा उनीहरूले चाहिँ त्यो मासु बेच्छ। यो कुरो तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ। यहाँ चाहिँ हामीले चाहिँ हाम्रो पुर्खाहरूले गाई काटेर खाने ठाउँमा उनीहरूले प्रतिबन्ध लगाएको छ। हेर्नुहोस् यो कस्तो अचम्मको कुरा हेर, जबकि उनीहरूको पुर्खाले खाँदै आएको छ। फेरि हिजो महाभारतमा उनीहरूले सुप बनाएरै पनि खुलाएको छ उनीहरूले। तिनीहरूले चारवटा यज्ञ गर्छ नि, तपाईँलाई थाहा छैन? चारवटा यज्ञ गर्छ। नर्मा यज्ञ, नर्मा यज्ञ भनेको मान्छेको मासु खाने होइन, गौमा गाईको मासु खाने। यशोदमेघ यज्ञ घोडा खच्चरको मासु खाने। अहिले चाहिँ हामी खसी र कुखुराको मासु खान्छ भनेर यशोमेघ यज्ञ गर्छ। सोध्नुहोस् कोही बाहुनले, तपाईँले छिमेकीमा सोध्नुहोस्, मैले गलत बोलेछ भने लो भन्नुहोस्। किनभने हिन्दू भनेको चोर, फटा, डाँका, लुटा, चोर हो यिनीहरू। यिनीहरू कहिले पनि सत्य बोल्दैन, फेरि जम्मै काल्पनिक कुरो बोलेर अहिलेसम्म हामीलाई यो अवस्थामा पुऱ्याएको हो। तर हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले यसको रोग पत्ता लगाएपछि जब यिनीहरूलाई शान्ति सम्झौतामा घुट्न टेकाइदिएको हेर्नुहोस्। अनि त्यसरी जब 2052 साल फागुन 1 गते जब वीरेन्द्रले चिठी लेख्यो मङ्सिर 29 गते, फागुनको 1 गतेबाट जनयुद्ध सुरु गर्यो। त्यहाँबाट पश्चिममा अब जताततै होइन, जस्तो अहिले पनि गरेछ यिनीहरूको, देखिरहेको छ यिनीहरूको। किनभने एउटा बाहुनले लेखेको छ, कामाख्याको पण्डितको स्याङ्जाको भन्थ्यो, बाहुनको उत्थान र पतन लास हो भनेर अन्तरिम संविधान 63मा जब त्यो संविधान लेखेपछि उसले प्रष्ट लेखेको छ भन्छ क्या, त्यो आँधी खोलाको बाहुन भन्छ। किनभने उनीहरूको देश पनि छैन, किनभने हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन भयो, अब देश पनि छैन बाहुन छेत्रीको, के गर्ने अब 20-25 वर्ष उसलाई खतरा भएपछि ऊ देश छोडेर भाग्छ भनेछ। अब 7 सालपछि त धुलोपिटो नै हुन्छ अब, किनभने विश्व एउटा चाहिँ मल्टिपोलर भन्छ क्या, बहुध्रुवीय भन्छ यसलाई। जस्तो ब्रिक्सको तपाईँको सम्मेलन भयो, यो कुराहरू हाम्रो मान्छेहरूले चाहिँ नबुझेको कारणले हो। हाम्रो काङ्ग्रेस एमाले माओवादी भन्दै हिँड्छ नि, अब बाहुन छेत्रीको यहाँ केही पनि रहन छैन, हेरिरहनु। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको रहस्यमय लडाइँ छ। अब अरू पार्टी चाहिँ केही पनि गर्दैन, मङ्गोल नेसनल अर्गनाइजेसनको पार्टीहरूले केही पनि गर्न सक्दैन, के छ त भनेर चाहिँ उनीहरूले पनि त्यो बुझेको छ। हामी मङ्गोललाई चाहिँ छुन हुन्न, हाम्रो एकदम खतरा छ भनेर उनीहरूले भन्छ। त्यो ब्रिक्सको सम्मेलन भयो तपाईँको 2024 अक्टोबरको 22 टु 24मा, तपाईँको 150वटा राष्ट्र काजन सहर रुसमा भएको थियो पिछले साल। तपाईँहरूले याद हुनुपर्छ यस्तो कुराहरू, किनभने विश्वको यो अहिलेको लडाइँ भनेको त्यही हो। अनि त्यसरी चाहिँ त्यहाँ काजन सहरमा 22,000 प्रतिनिधिको सहित 134वटा घोषणापत्र तयार गरेर कुनै पनि विदेशी साम्राज्यवादी मूलवासीको भूमिमा आएर राज्य सत्ता चलाउन पाउँदैन भनेर त्यहाँ स्पष्ट लेखेछ। अस्ति भर्खरै मैले भने त सेप्टेम्बर 1, 2, 3 मा एससीको मिटिङ भयो हो, त्यो मिटिङमा नरेन्द्र मोदी र केपी ओली गएर साइन गर्यो। अब हाम्रो हातबाट छिन्यो भनेर अमेरिकाले त्यसपछि यो जेएनजेड भन्ने यसको चाहिँ धेरै ठाउँमा अलग अलग किसिमको नाम दिएको छ है। यो जेएनजेड भनेको के हो भन्ने कुरो तपाईँहरूलाई म यहाँ मैले नोट गरेको छ। यो 2000बाट नै सुरु भएको यो सुरुमा चाहिँ युगोस्लाभियामा गरेछ यिनीहरूले है। त्यो युगोस्लाभियामा गरेछ, यसलाई चाहिँ कलर रिभोल्युसन पनि भन्छ, वर्णभेदी भन्छ क्या इङ्ग्लिसमा, कलर रेभोल्युसन। जस्तो रङ्गभेदी भनेर नेल्सन मण्डेला लड्यो भने यो नेपालको गोपाल गुरुङ लडेको वर्णभेदी, जस्तो हाम्रो नाक र अनुहार हेरेर काम गर्ने यिनीहरूले होइन। अनि त्यहाँ युगोस्लाभियामा क्रान्ति भयो तपाईँको 2000मा, यसको नाम राखेछ बुलडोजर क्रान्ति है। अनि त्यसपछि जर्जियामा भएछ, त्यसको नाम राखेछ 2003मा गुलाम क्रान्ति भनेछ हेर। अनि युक्रेनमा पनि भएछ 2004मा, त्यसको नाम राखेछ सुन्तला क्रान्ति भनेर। यो फरक फरक नाम छ क्या यसको। किर्गिस्तानमा पनि राखेछ 2005मा भएको छ, यसको नाम मैले नोट गर्न भुलिगयो। अनि अर्मेनियामा पनि भएको छ मखमली भनेर चाहिँ यो 2018मा। बेलारुसमा पनि भएको छ 2009मा, रुसमा भएको छ 2012मा, अनि मेसेडोनियामा पनि भएको छ 2016मा, अनि बेलारुसमा 2020मा, अनि यो इन्डोनेसियामा पनि गरेको छ, फिलिपिन्समा पनि गरेको छ, जस्तो बङ्गलादेशमा पनि गरेको। अहिले आएर नेपालमा यसको उमेर भनेको 13 टु 28 वर्ष भन्छ नि, तर यसमा तपाईँको 23 गते यिनीहरूको सफल थियो। 24 गते यिनीहरूले तपाईँको माओवादीको कार्यकर्ता पनि छ, एमालेको कार्यकर्ता पनि छ, काङ्ग्रेसको कार्यकर्ता पनि छ, अनि त्यसमा स्वतन्त्र पार्टीको पनि छ, घन्टी पार्टी पनि भन्छ नि, अनि राजावादी पनि छ। सबै मिलेर भारतबाट तपाईँको 1000 जना तिनीहरूको जो आरएसएसको भन्छ तिनीहरूले सुटरहरू पनि ल्याएको छ यहीँबाट। अनि स्कुलको ड्रेसमा 23 गतेसम्म राम्रै थियो, 24मा त्यो नानीहरूले स्कुलको ड्रेसमा लगेको छ। अनि तिनीहरू घुसपेट गरेर उनीहरूले आन्दोलन सुरु गर्यो। अनि त्यसपछि उनीहरूले संसद हल र न्यायालयहरू जम्मै जलाएपछि अनि त्यहाँबाट केपी ओलीलाई तपाईँले राजीनामा दिन्छु भने म हेलिकप्टर पठाउँछु भनेर सेना अध्यक्षले भने रहेछ। अनि उसले चाहिँ हेलिकप्टर मगाएर सेनाको छाउनीमा गएर बसेको। शेरबहादुर देउपा र आर्जु देउपालाई चाहिँ नबताउनु कारण ऊ छेत्री भएको कारणले हो। हेर्नुहोस्, यति विभेद छ। हेर्नुहोस्, प्रचण्डले पहिल्यै 22-23 गाडी चाहिँ पैसा गाडीमा सेफ्टिङ गरिसकेको रहेछ। हेर्नुहोस्, तपाईँहरूले यो कुरो सुन्नुहोस्, किन त्यत्रो पैसा छ भनेर तपाईँहरूले भन्नुहुन्छ नि। जस्तो अमेरिकाबाट युसेड आइडी भनेर निकै चर्चा भयो थियो नि एकछिन होइन, 3-4 महिना 5-6 महिना भयो। त्यो पैसा नेपालको स्कुल, रोड, स्वास्थ्य, कृषिको लागि दिएको, तर 175 जना बाहुन छेत्रीले खाएको छ त्यसमा। त्यही कारणले यिनीहरू के छ भने अहिले पानी सुकेको माछा जस्तो छटपटिरहेछ। अब के गरौँ के गरौँ के गरौँ गरेर यो जिएनडी गरेको थियो। अब यसलाई चाहिँ यो संविधानै खारिज गर्ने अनि यो प्रदेश नै खारिज गर्ने भनेर निकै उफ्रिँदै थियो। आखिरीमा चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन भएकै कारणले उनीहरूले केही गर्न सकेन। किनभने यसको रणनीतिको पावर चाहिँ हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचेको हातमा ह्यान्डओभर गरेर जानुभएको छ। संस्थापक महामानव डाक्टर गोपाल गुरुङले उहाँले निर्देशन, त्यही कारणले हामीले 36 साल लड्न नसकेको लडाइँ उनीहरूले 27-28 घन्टामै उनको शीर्ष नेतालाई उडाइदियो। तर अहिले चुनाव त हुन्छ भनेछ, तर चुनाव हुने निश्चित छैन। फेरि भनिरहेछ उनीहरूले हामी चुनाव गराउँछु। अहिले जति पनि उनीहरूले मन्त्री बनाएको छ नि त्यो पुरै एमसिसी पक्षधर हो। तपाईँले फेसबुकमा हेर्नुहुन्छ नि, मौरी चिन्ह ल्याएर हाम्रो थमन बुढो मगर भनेर आउँछ नि, पहिला मूल सचिव हो, ऊ पनि अमेरिकाको एमसिसीको पक्षधर हो। एमसिसी भन्नाले यो देशको खानीहरू, हाम्रो युरेनियम 7वटा ठाउँमा छ। तपाईँलाई थाहा छै छैन? यो थाहा हुनुपर्छ। तपाईँहरू सोसल मिडिया हेरेर त्यो गाना मात्रै गाएर टिकटक गराएर मात्रै होइन, तपाईँहरूले ज्ञान हुनुपर्छ। किन हाम्रो छोराछोरी विदेश गएको छ, किन चाहिँ त्यो ताबुजमा डेड बोडी आएको छ, त्यो हामीले चाहिँ ज्ञान हुनुपर्छ। अब देश भनेको अमूल परिवर्तनको बाटोमा गइसकेको छ। तपाईँहरूले यो यसरी सोच्नुहोस् अब, किनभने यो भाँडा भुरे जति पनि बाहुनको पार्टीहरू केही पनि अब रहनेवाला छैन। अब 1-1.5 सालभित्र यिनीहरू सब सखाप हुन्छ। किनभने हाम्रो प्रेसिडेन्टले भनिरहनु भएको छ अब पावर लिने बेला भइसक्यो, अब पावर लिने बेला भइसक्यो भनेर अस्ति हामी सन्दकपुर जाँदाखेरि उहाँले चाहिँ कुरो गर्नुभएको थियो। किनभने हामीले मनबहादुर राई, वीरेन लामा अनि हाम्रो फाउन्डरको 3टा मूर्ति बनाएपछि हाम्रो ढोका खोल्यो। अब छिट्टै नै अब हामीले सरकारमा चाहिँ अब हामी चाहिँ लिनु छ भनेर। अब त्यही कारणले तपाईँहरूले यो कुरो बुझ्नुहोस्, किनभने यो रहस्यमय लडाइँ हो। नेपालमा मैले भने नि त विदेशबाट बसेको मान्छेको एउटा नस्ल छ भने नेपालकै मूलवासीलाई विभिन्न जात जातिमा डिभाइड गरेर राखेको, हाम्रो मङ्गोलहरूलाई मङ्गोल भन्न नदिएको। किनभने हाम्रो मङ्गोलको इतिहास त जम्मै जलाइदियो। मैले भने नि त हामीले बोलेको यो भाषा भनेको भरोपेली इन्डो आर्यनको हो, हामीले बोलेको भनेको भोट बर्मिज। जस्तो भारतमा पनि उपनिवेशवादमै छ, त्यहाँ सरकारी कामकाज जम्मै इङ्ग्लिसमा चल्छ, त्यहाँको भाषाको हुन्न। भारतमा तपाईँको 1600 कास्ट छ भने 4500 भाषा बोल्छ त्यहाँ। जस्तो उनीहरूलाई सरकारी तौरमा उनीहरूलाई 6743 जात बनाएको छ। नेपालमा कति स्थानीय सरकार छ? 6743। तपाईँहरूले याद छ कि छैन? हेर्नुहोस् तपाईँहरूले डाटाहरू।
त्यसरी बनाएको छ। त्यही कारणले यिनीहरूले प्रान्तीय खारेज गर्छु भन्छ, त्यो खारेज हुन्न। हाम्रो भनेको 3 to 5 हो। अब तराई पहाड हिमाललाई नटुक्राइकन यिनीहरूले बनाएको थियो, कहिले 9 कहिले 11 भनेर अहिले 7 थियो। अब 3 to 5 हुन्छ हाम्रो। हाम्रो गुमेको भूमि पनि इन्डियाको त्यो पनि आउँछ। भोलि हामीले पुरा फिन्स तारहरू लगाएर यो देशमा अब तपाईँको गाडी फ्याक्ट्री बन्दैछ, डिजेल पेट्रोल तयार भएको छ। जब हामी जान्छ नि त्यहाँ गएपछि बल्ल त्यो डिजेल पेट्रोल सप्लाई हुन्छ। बाहुन छेत्रीलाई अथोरिटी दिन्न। यिनीहरू भनेको शरणार्थी हो। यिनीहरू जन्मजातै यिनीहरू राक्षसको खलक भन्छ क्या। जस्तो तपाईँको यहुदीहरूले इजरायलमा प्यालेस्टाइनको जग्गामा हडपेर उनीहरूले सन् 1948मा दोस्रो विश्वयुद्धपछि अमेरिकाले चाहिँ राखेको हो तिनीहरूलाई है। यो कुरो तपाईँहरूले याद हुनुपर्छ। अनि अहिले त्यहाँ प्यालेस्टाइनीहरूलाई 1 लाख हाराहारी मारिसकेको छ हेर्नुहोस्। त्यस्तो चाहिँ। तर हाम्रो वैचारिक र सैद्धान्तिक लडाइँ हामीले जितिसकेको कारणले हाम्रो यो सङ्गठन भएको कारणले नेपालमा गृह युद्ध गर्न खोजेको थियो, धार्मिक युद्ध गर्न खोजेको थियो। तर यो सङ्गठनले गर्दाखेरि अहिलेसम्म यिनीहरूले यो संविधान पनि खारेज गर्न खोजेको, तर खारेज गर्न नसकेर अहिले यिनीहरू अतलिएको छ। अब शीर्ष नेताहरू नै फेरि उनीहरूले नै राख्ने भनेछ, किनभने उनीहरूलाई हाइजेक गराइदियो। अहिले सुदन गुरुङ भन्ने त्यो पनि भारतको आरएसएस र त्यो एनजिओ आइएनजिओको मान्छे हो। त्यो उसले 54 करोड रुपियाँ पाएको छ। अस्ति चाहिँ आन्दोलनमा 12 करोड खर्च भएको छ, 20 करोड केमा भनेर देखाएको छ। किनभने हाम्रै अनुहारलाई उनीहरूले अगाडि सार्छ। हेर्नुहोस्, एक्चुलीमा त्यो आन्दोलनमा आएको दुईटा भाइ अहिले गुमसुम छ। तिनीहरूको गौरव पाण्डे र पुरुषोत्तम दाहाल भन्ने दुईटा केटा थियो, तिनीहरूको संयोजक बाहुन केटा। अब थाहा छ भाइ, यो देश मङ्गोल भूमि हो। अनि यहाँ अब यस्तै परिस्थिति भयो भने अब चीनको सेना पनि ड्रप हुन्छ, किनभने उनीहरूले विधेयक पास गरेछ 2022मा, आफ्नो छिमेकी राष्ट्रमा कुनै पनि त्यस्तो खतरा भयो भने उनीहरूले सेना ड्रप गर्ने। किनभने हामी एकदम स्पष्ट धारण G7मा होइन, हामी ब्रिक्सको धारणमा गएको छ है। ब्रिक्समा तपाईँको जो BRI भन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यसमा हाम्रो 15% लगानी हुन्छ भने त्यो BRIले 85% उनीहरूले लागू गर्छ अनि त्यसरी बनाउँछ। अब यो देशलाई लगभग 10 to 15 वर्षमा हामीले यो देशलाई भोलि यो तराई इलाकामा यस्तो इन्डिपेन्डेन्ट चाहिँ तपाईँको घरहरू हुँदैन, भोलि मास्टर प्लानले बनाउँछ अनि यहाँ चाहिँ नहरहरू सिस्टम हुन्छ, तपाईँको मेट्रो चल्छ यहाँ। किनभने अहिले साम्राज्यवादी विदेशीले चाहिँ चलाएको कारणले यो हालत भएको। गोपाल गुरुङले यो दर्शन र भिजनलाई जबसम्म संसारलाई चीनले विश्वलाई औँली ठडाउँदैन तबसम्म तिमीहरू लोकतन्त्र बचाइराख्नु भनेर उहाँले चाहिँ चीनमा 3 महिना भ्रमण गर्नुभएको छ। कम्युनिस्ट हो कि त्यो असली के हो भनेर उनीहरूले जम्मै अनुसन्धान गरेछ। उत्तर कोरियामा 9 महिना बस्नुभएको छ अनि उसलाई चाहिँ 45 दिन घुमाउनु भएको छ। त्यो त्यसरी घुमाएपछि अब विश्वलाई चीनले औँली ठडाउँदैछ है भाइ हो 10 सालपछि भनेर उसले चाहिँ बताउनु भएको रहेछ। र आज ठडाए पनि ऊ चाहिँ सुपर पावरमा अब लगभग यो दिसम्बरसम्म उसको चाहिँ यो चाहिँ रिपोर्ट फेरि हाम्रो गाउँपालिका सदस्यदेखि लिएर तपाईँको राजदूत, राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रहरीमा हाम्रो 2030-32सम्म कम्प्लिट रिपोर्ट छ। किनभने अब कित्तकट अस्तित्वको लडाइँ हो यो। तपाईँले युट्युबहरू हेर्नुहोस्, क्लियर बोलेको छ। अब कि गाडिने बेला छ कि मरिने बेला छ भनेर चाहिँ बाहुनहरूले युट्युबमा बोलिसकेको छ। हाम्रो केही पनि छैन यहाँ भनेर विश्वभक्त दुलालले पनि भन्छ। दक्षिण एसियाको बाहुन छेत्रीको भिखारी भएको केही पनि छैन यहाँ भनेर उसले पनि भनिसकेको छ। तर हाम्रो मान्छेलाई यो रणनीतिको चेतना नभएको कारणले अहिलेसम्म अब हाम्रो धेरैजसो यो पश्चिममा जनमुक्ति भनेर जनमुक्तिमा जम्मै त्यही बाहुन छेत्री छ सञ्चालन गर्ने, तर हाम्रो कार्यक्रमहरू निरन्तर अगाडि बढिरहेको छ। अहिले कोशी प्रदेशतिर हाम्रो कार्यकारिणीको साथीहरूले प्रशिक्षण दिँदैछ। त त्यसरी चाहिँ अब विश्व चाहिँ यो चित्तकट मल्टिपोलर बहुध्रुवीय भन्छ कि यसलाई। यसरी चाहिँ रणनीति अगाडि जाँदैछ। यो जम्मै अहिले यो जेएनजेड भनेको अमेरिका र पश्चिम र भारतको, भारतमा 15% ब्राह्मण क्षेत्री छ भने नेपालमा 4% ब्राह्मण छ, ब्राह्मणबाट खसेको 8% क्षेत्री र हाम्रैबाट बनेको 8% गरेर 20%ले यो देश हालिमुली गरेको। कार्की, खर्का, कुँवार, यो बुढाथोकी, रोका मगर, यो जम्मै हाम्रैबाट बनेको। तर उनीहरू जम्मै डिएनए जम्मै बाहुन छेत्रीसँग मिलिसकेको छ। उही खच्चर र घोडालाई क्रस ब्रिडिङ गरेर के के निकाल्छ भन्छ नि, त्यस्तै भइसकेको छ। उनीहरू अब हाम्रोतिर मिल्दै मिल्दैन। उनीहरूको सोचै जम्मै त्यो हिन्दूवाद र बाहुनवादको उसमा छ। नेपालमा 6 लाख मन्दिर छ। तपाईँको यो पाल्पाको भैरव मन्दिर भन्छ, पशुपति तपाईँको तैलकार भास्कर वर्माको बुद्धको मन्दिर हो। भारतमा 1200 बुद्ध गुम्बा भत्काएर 1 करोड मन्दिर छ। तपाईँको त्यो बाबरी मस्जिद तपाईँको बुद्ध गुम्बा हो। त्यहाँ अहिले राम प्राण प्रतिष्ठान भनेर उनीहरूले त्यो मन्दिर केही लेखेछ। 90को जब त्यहाँ त्यो बाबरी मस्जिद ढलाउँदाखेरि उनीहरूले त्यो उत्खनन गर्दाखेरि जम्मै बुद्धको मूर्ति मात्रै भेटेको छ भने, जस्तो तपाईँको अफगानिस्तानमा अमेरिका सेनालाई भगाइदियो, त्यहाँ पनि जम्मै बुद्धको मूर्ति मात्रै छ त्यहाँ। त्यो तालिबानहरू पनि आर्यको चाहिँ डिएनए पर्दो रहेछ। त्यही कारणले लोकतन्त्र संविधान बनाउन सकेको छैन, किनभने एसिया नै अब विश्वलाई नेतृत्व गर्दैछ सी जिनपिङले। अब तपाईँहरूले हेरिरहनु भएको छ, मेरो प्रोफाइलमा हेर्नुहोस्, तपाईँहरूले मेरो प्रोफाइलमा शिवजित गुरुङ भनेर लेखेको छ। मैले जति पनि पुरा मैले त्यसमा अपलोड गर्छ, हरेक चिजहरू आउँदाखेरि राम्रो राम्रो कुराहरू बुझोस् भनेर। त त्यसरी चाहिँ हाम्रो मान्छेले यो रणनीतिको चेतना नभएको कारणले नेपालमा 7पल्ट संविधान बनाए, अहिलेको 72को संविधान लेखेर 7पल्ट संविधान लेखेको छ। यो संविधान भनेको लोकतन्त्र समाजवाद, भोलि धनीहरूले पनि उसले मात्रै मोटर गाडीमा चढेर भएन, भोलि लोकतन्त्र समाजवादमा सबैले अबको आउने जेनेरेसन, आजदेखि जन्मेको बच्चा र 17 सालसम्म त्यो फुल्ली मालिक हो। 18 वर्षबाट 43 वर्षसम्मको त्यो तेस्रो जेनेरेसन हो भने हामी चाहिँ दोस्रो जेनेरेसनको गोपाल गुरुङको हामी मध्यमा पर्छ हेर्नुहोस्। त्यही कारणले अबको जो तेस्रो जेनेरेसन छ, जो 18 टु 43 वर्षको छ, अब देशमा कस्तो कस्तो किसिमको विकास अवधारणा ल्याउने, अब कसरी चाहिँ मोडल ल्याउने भन्ने उनीहरूले जम्मै पास हुन्छ। अब तपाईँहरू प्रेसिडेन्टले भन्नुभएको छ कि 5 साल जो बाँच्छ, 2 साल भइसक्यो त्यो बोल्नुभएको कि मङ्गोलको सरकार देख्छ भनेर उहाँले चाहिँ प्रष्ट हामीसँग बोलिरहनु भएको छ। अब देख्छ पनि हेर्नुहोस्, यो रहस्यमय अदृश्य लडाइँ हो। अनि तपाईँहरूलाई आज धेरै दिनको पछि यो ठाउँमा हामी यसरी प्रशिक्षण गर्न पायो। तपाईँहरू आफ्नो समय अनुकूल निकालेर तपाईँहरू अब यस्तो गर्मीमा तपाईँहरू आफ्नो धैर्य धारण गरेर बस्नुभयो। अनि तपाईँहरूलाई कोही यस्तो कुराहरू मनमा लागेको चिज छ भने तपाईँले सोध्नुहोस्। नेपालमा विभिन्न जात जातिमा पुरो डिभाइड गरेछ। यो भनेको अमेरिकाको डिप स्टेटभित्रबाट त्यो पैसा आउँछ, जस्तो मगर सङ्घ, गुरुङ समाज होइन, थकाली, नेवार, कुमाल, यो विभिन्न समाज छ। त्यो पैसा जम्मै उनीहरूले त्यहाँबाट दिन्छ। अनि चुनावमा उनीहरूले फेरि त्यही पैसाबाट उनीहरूले भोट ब्याङ्किङ गर्छ। लोकतन्त्रमा त्यो हामीले भोट दिएको त्यसले काम गरेन भने त्यो हामीले फेरि फर्काउन सक्नुपर्छ। त्यो एउटा फर्म हुन्छ। तपाईँहरूले नगरपालिकामा गएर तपाईँले हाम्रो काम किन भएन भनेर तपाईँले चाहिँ बोल्यो भने त्यो एउटा फर्म दिनु। छविलाल विश्वकर्मालाई हामीले दुईचोटि भोट जितेर पठाए, तर उसले लोकतन्त्रको विधि नियमअनुसार उसले चाहिँ काम गर्न सकेन। हामी त्यसको भोट रिजेक्ट गर्छु भन्यो भने पाउँछ। त्यो हाम्रो मान्छेलाई थाहै छैन त्यो कुरो। अब थाहा भए पो थाहा हुन्छ त। त्यही कारणले यो लोकतन्त्र समाजवाद भनेर गोपाल गुरुङले जुन लड्नुभएको छ, चीनको राष्ट्रपति पनि चाइनामा नरेन्द्र मोदीसँग गोप्य 1 घन्टा बस्नु कारण र नेपालमा पनि आएर भ्रमण गर्नु कारणै त्यही हो, यो दर्शनलाई बचाउनलाई। किनकि उहाँले बोलेको 9वटा भविष्यवाणी पुरो भइसक्यो। अब बाहुन छेत्रीलाई राज्य सत्ताबाट आउट गरेर अब हामी नै यो देश सञ्चालन गर्ने हो। जबसम्म हामी त्यो सत्तामा जान्न, यस्तै विभिन्न यस्तो षड्यन्त्रहरू आउँछ उनीहरूले। त्यसरी चाहिँ हाम्रो मान्छेलाई को गर्छ लो भन्नुहोस् त, हाम्रो काङ्ग्रेस एमालेमा गएर को सम्पन्नशाली भएको छ? कहिले पनि बोल्छ? जस्तो उनीहरूले खास आर्य हो भनेर अघि नै भन्नुभयो नि, संविधानमा कैद गर्यो, लेखेको कानुनमा पाउँछ, त्यो नलेखेको पाउँदैन। हामीलाई त मान्छेको दर्जामै राखेको छैन। निग्रो भनेको 1 करोड 40 वर्ष साउथ अफ्रिका इथियोपियामा भएको हो भने आर्यहरूको 80 लाख भन्छ। यिनीहरूको कोही स्थान पनि छैन फेरि। त्यसरी यिनीहरू जब 4000 वर्ष यसरी हाइतीको लडाइँबाट यसरी आएर नेपालमा आएर यिनीहरू वर्चस्व बसेको थियो। जब शान्ति सम्झौता गरेपछि माओवादीलाई घुट्न टेकाएपछि बल्ल नेपालमा यो बिजुली रोड हरेक गाउँठाउँमा अहिले गाडीहरू पुग्छ नि, त्यही अन्तर्राष्ट्रिय केस जितेर बल्ल रोडहरू खनेको नेपालमा बिजुली दिएको तपाईँलाई याद छ? 62 को मङ्सिरको 7 गते उनीहरूले साइन गरेछ। गिरिजा मर्यो, माधव कुमार नेपाल छ, प्रचण्ड छ। माधव नेपालले कहिले कहिले भन्छ त्यो बेलाको स्थिति कस्तो थियो तिमीहरूले त्यो कुरो नगर्नु भन्छ, उसले खुदै भन्छ। अन्तर्राष्ट्रिय दबावमा प्रचण्डको टोली 22 जना रोल्पा थुङ्गाबाट हिँडेर दिल्ली पुगेको त्यो शान्ति सम्झौता 12 बुँदे सम्झौता गर्दाखेरि। अनि नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार मान्न पर्यो, नत्र होइन भने तिमीहरू त्यहाँ बस्ने अधिकार छैन भनेपछि प्रचण्डले पहिले हात खडा गरेको भन्छ। किनभने प्रचण्डलाई त उसलाई चाहिँ लडाकुको जर्नल बनाएको छ। त्यही कारणले बाहुन छेत्री यहाँ बस्ने कोही आधारै छैन। तपाईँहरू हेर्दै जानुहोस्, 8-9 सालभित्र पुरा यहाँ कति झुन्डिन्छ भन्ने कुरो त्यो ग्यारेन्टी छैन। किनभने हाम्रो प्रबन्धनमा फाँसीको कानुन छ। जबसम्म यिनीहरू हिजो हर्षबन्दरको पालामा पनि 700 बाहुनलाई झुन्डाएको थियो भने अब यिनीहरू पनि झुन्डिन्छ, हेरिरहनु यो रहस्यमय लडाइँमा। किनभने विश्व मल्टिपल बहुध्रुवीय भन्छ क्या, यो ब्रिक्समा गइसकेको छ। 159वटा देशहरू यसमा सामेल भइसक्यो। अब अमेरिका र त्यही युरोपमा अलिअलि छ यिनीहरूको देश। त त्यसरी चाहिँ अब विश्व एउटा शान्तिको पथमा गोपाल गुरुङको दर्शन भनेको एकदम शान्ति, वैचारिक र सैद्धान्तिक। हामीले वैचारिक र सैद्धान्तिक लडाइँमा जितिसक्यौँ। हामी सत्तामा नपुगे पनि त हाम्रो काम त भइसकेको छ। अब हिजो राजतन्त्र थियो, लोकतन्त्र आयो। अब हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्ष आयो। कसले ल्याएको भन्दाखेरि हाम्रो फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङले लडेर ल्याएको कुरो हो। तर सत्तामा पुगेको छैन, उनीहरूलाई घुट्न टेकाइदिएको छ। मान्छेले भन्छ ए, कहिले जान्छ त्यो मङ्गोल बकवास कुरो भन्छ। हाम्रो कुरो त लागू गरिरहेछ त ऊ। कति कति ठुल्ठुलो आन्दोलन भयो, कसैले मेट्न सक्छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार? कसैले पनि सक्दैन। अब एकलकृत पञ्चायती शासन थियो, तँलाई टोरेर प्रान्तीयमा आएको। त्यो त्यही कारणले हाम्रो प्रेसिडेन्टले भन्नुहुन्छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार मङ्गोल मूलवासी यसैको सेरोफेरोमा अब यो देश बन्दै जान्छ र जो मान्छे 5 साल बच्छ उसले चाहिँ मङ्गोलको सरकार देख्छ भनेर छैटौँ राष्ट्रिय महाधिवेशनमा उहाँले चाहिँ हामीसँग बाइफेस हामीसँग कुरो गरेर अब चाहिँ तपाईँहरू धैर्य गर्नुहोस्। मलाई बार बार भनिरहनु हुन्थ्यो, तपाईँ धैर्य तरिकाले बस्नु, तपाईँ धेरै हाइटमा पनि जानु परेन, तल्लो लेभलमा पनि जानु परेन, शिवजी तपाईँ नर्मल लेभलमा जानुहोस्, यही नै विजय छ तपाईँको भनेर त्यसरी भन्नुभएको थियो क्या उहाँले। त्यो किनकि हामी कोही एकदम ठुलो हडबडाइ गर्नु कोही जरुरी छैन। बाहुन छेत्रीले म जस्तो पद पाउनलाई उनीहरूले 20-25 वर्ष लड्नुपर्छ, तर पश्चिममा गोपाल गुरुङलाई भित्राउने बेलामा कसैले पनि साथ दिएन नि त। त्यतिखेर जब मैले भन्यो कि बरु मर्नु पऱ्यो मरौँ न, तर गोपाल गुरुङलाई भित्राएरै छोड्ने भनेपछि त्यसपछि मेरो सपना पनि पुरो भयो, म पनि पुरो भयो, अब यो भाइहरूले गर्छ है भनेर उहाँले चाहिँ बोलेर जानुभएको कुरो हो। मैले त बुटोलमै बिदा मागेको भाइहरूले कुरै बुझ्दैन भनेर अल्का अस्पतालमा उहाँले चाहिँ भन्नुभएको थियो कि। अनि त्यो नयाँ शक्ति जन्मेको थियो, उहाँ चाहिँ जन्मिनुभन्दा पहिले 28 गते मऱ्यो, 30 गते नयाँ शक्ति जन्मेको, त्यो पनि फेल भयो। त्यो मङ्गोललाई नै नष्ट गर्नलाई उनीहरूले त्यो प्लानिङ गरेको थियो पश्चिमबाट। त्यो अहिले पनि जेएनजीले त्यही थियो, तर यो सङ्गठन जीवित भएको कारणले उनीहरूले केही नाप्नेवाला छैन बाहुन छेत्रीले। किनभने मैले भने नि त उनीहरूले 4वटा यज्ञ गर्छ, होम गर्छ, खाँदा खाए नजलाउँदा जलाउँदै हिँड्ने। यिनीहरूको त्यस्तै छ। हिजो उनीहरू उताबाट भागेर आउँदा पनि त्यस्तै गर्दै आएको छ, अहिलेसम्म गर्दैछ। आज यो मन्दिरहरू चलाइरहेको छ नि, भोलि यो बालुमा पानी हाले जस्तो यो बिलिहाल्छ हेर्नु। भोलि नीति निर्माण बनाएपछि भोलि रेडियोबाट विभिन्न चाहिँ हरेक आवास प्लान्टिङ, हरेक चाहिँ खेतीपाती योग्य कसरी चाहिँ बनाउने, यो देशलाई कसरी बनाउने भन्ने कुरो। अब तपाईँहरू अब 3 साल 4 साल बाँच्नुहोस्, अब तपाईँहरूले हेर्दै जानुहोस्। तपाईँहरूले चाहिँ अब आउने कुखुरा भालेमा नबिर्सिकन अब यस्तो पो रहेछ त यो दर्शन भनेर तपाईँहरूले बुझ्नुहुन्छ। थाहा छ, यत्रो बाहुन 4-5 सालको बच्चालाई थाहा छ। तिम्रो अस्तित्व के हो बाबु भने हामी आर्य हो भन्छ। हेर्नुहोस्, हाम्रो मान्छेलाई त्यो सिकाउँदै सिकाउँदैन, कहाँबाट हुन्छ त? उसले घरैबाट उसले व्रतबन्ध गरेपछि त्यो टुप्पी चाहिँ राखे जनक लगाएपछि ऊ एकदम अब योसँग सम्बन्ध गर्नुहुन्न भने ऊ चाहिँ ठ्याक्क हामीसँग सम्बन्ध तोड्छ उसले। तपाईँले याद गर्नुहोस् त, जनै लगाएपछि उसले कान फुकेपछि सकभर तैँले यो देशको मङ्गोलहरूलाई दबाएर राख्नु, यो कुरो नबताउनु, थाहा पायो भने तँलाई चाहिँ यहाँ उठीबास गराउँछ भने भन्छ उनीहरूले।
जनै लगाएपछि उसले मध्यनजरले हेरिहाल्छ।
हामीलाई चाहिँ कतिचोटि भने त्यो बुटोलको त्यो तपाईँको त्यो छाप्ने छापाखाना, बिरे छापाखानामा त्यहाँ आराखाँचीको गुल्मीको केटीहरू रहेछ। मङ्गोलको सरकार आयो भने हामी त भाग्नुपर्छ, हामी त्यो देश छोडेरै जानुपर्छ अङ्कल भन्छ उसले। उसलाई यति थाहा छ। हेर, कुकुर पनि त बाहिरबाट आएर हाम्रो घरमा बसेछ भने त्यो मालिकले हान्छ भने उसलाई डर हुन्छ हुन्न ल भन्नुहोस् त, कति डराएर बस्छ। त्यस्तै हो यिनीहरू। यसलाई हाम्रो पुर्खाले हिजो कस्तो तरिकाले बास सम्मान तरिकाले दियो के, तर आजै हाम्रो लुटेर उठीबास बनायो। हाम्रो मान्छेले बुझेन, तर अबको जेनेरेसनले बुझ्यो। अब बुझेपछि अब विश्व एउटा कित्तकटको लडाइँमै गएको क्या। त्यही कारणले हाम्रो प्रेसिडेन्टले भन्नुहुन्छ 90% मैले चिनले लडिदिएको छ भन्दाखेरि अरूहरूले हामी किन लड्नु पर्यो भने उनीहरूको बसको बात छ। यिनीहरू त राक्षस हो, एनाकोन्डा भन्दा पनि ज्यादा खतरनाक सर्प हो यिनीहरू त। कसरी हुन्छ ठुङ्गिहाल्छ। जो मान्छे त्यसबाट चाहिँ बच्छ त्यही मान्छे सक्सेस हो। अहिलेसम्म हाम्रो मान्छेले किन्दै चाहिँ उनलाई होइन एकदम साम दाम दण्ड भेद लगाएर 25 जनामा 15 जना रहेछ तिनीहरूलाई किनेको। हेर्नुहोस्, यो अहिले मौरी भनेर आउँछ नि त्यो थमन बुढा मगरा टोली। तर फेरि गोपाल गुरुङको नाम नलिसम्म उनीहरू बाँच्न सक्दैन। हेर्नुहोस्, गोपाल गुरुङको नाम लिनै पर्ने फेरि, किनभने दार्शनिक व्यक्ति हो त, उसले बोलेको भविष्यवाणी त पुरो भयो, विश्व त उथल पुथल भइरहेको छ। जबकि एउटा सी जिनपिङले उसको दर्शनलाई पालन गरेर अहिले अगाडि बढिरहेको छ। ऊ कहिले पनि धेरै बोल्नुहुन्न, हाम्रो प्रेसिडेन्ट पनि बोल्नुहुन्न धेरै। उनीहरू कुटनीतिक हिसाबले चाहिँ कसरी यो देशलाई त्यत्रो आन्दोलन भयो त नि, अब यो लोकतन्त्र र यो संविधानै खारेज, प्रान्तीय खारेज भनेर कति उब्रिरहेको थियो, तर अहिले ताइँ चुप माइ चुप भाइ, अब कहाँ जाने, अब देशै छैन यिनीहरूको। अब नकराइकन बस, अब मङ्गोलले के के गर्छ बस त्यही हामीले बस, अब भोकै पनि राख्न मिल्दैन उनीहरूलाई फेरि। त्यसरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको रहस्यमय लडाइँमा आज तपाईँहरू धैर्य गरेर यो गर्मीमा तपाईँ सुनिदिनु भयो र तपाईँहरूको केही गठन प्रक्रिया पनि छ। अब चुनाव जाने भने छ, हाम्रो मिटिङ पनि छ केन्द्रको। अब मिटिङबाट केही डिसिजन लिनुहुन्छ प्रेसिडेन्टज्यूले, के सल्लाह दिनुहुन्छ, किनभने यहाँ त अकुत र खरबौँ पैसा छ भनेर उहाँले भन्नुभएको थियो क्या। मर्न त मर्छ यिनीहरू, जब मङ्गोल मूलवासी लेख्छ, राष्ट्रिय झन्डा बदली गर्छ, राष्ट्रिय जनावर बदली गर्ने बित्तिकै यिनीहरू बेपत्तै तरिकाले मर्छ भनेछ क्या उहाँले पनि। किनभने अहिलेसम्म त यो देश हाम्रै हो भनिरहेको छ नि, तर सैद्धान्तिक र वैचारिक तरिकाले हामीले लडाइँ जितिसकेको छ। हामीले चाहिँ दर्ता पाउनु भनेको 64 साल माघ 15मा हामीले लडाइँ जितिसकेकै हो। हाम्रो मान्छेले यो नबुझेर हो। मैले भने नि त, हामी संसदमा नपुगे पनि हाम्रो काम त गरिरहेछ त। लोकतन्त्र छ, धरनिरपेक्ष छ, प्रान्तीय छ। उनीहरूले भले उनीहरूले 7 बनाओस्, तर हाम्रो 3 to 5 हो। अब हाम्रो भूमि पनि फिर्ता हुन्छ। अब यहाँ गाडी फ्याक्ट्री बन्दैछ, डिजेल पेट्रोल लोहाको फलामको खानी बन्दैछ, यहाँ हरेक चिज दिन रात काम हुन्छ यहाँ। अनि भोलि यो देश कसरी बन्छ भनेर तपाईँहरूकै सामने म पनि यहीँ छु। अब तपाईँहरूले देखिरहनु भएको छ।
म कोही त्यस्तो चाहिँ म ठुलो मान्छे यो भनेर म कहिले पनि म घमण्ड पनि गर्दैन। म आफ्नो काममा बस, म साइकलमा हिँडिरहन्छु। किनभने यो दर्शनमा जुन किसिमको आचार सहित छ त्यसको गलत तरिकाले हिँड्यो भने फेरि सङ्गठनको विपरीत काम गर्यो भने फेरि ऊ चाहिँ साधारण सदस्य रहने तरिकाले ऊ कारवाही हुन्छ। पहिला साधारण सदस्य नरहने तरिकाले कारवाही गरेको थियो, तर अहिले चाहिँ फाउन्डरले मात्रै हो साधारण सदस्य नरहने तरिकाले कारवाही गर्ने। अहिले चाहिँ साधारण सदस्य रहने तरिकाले कारवाही हुन्छ फेरि। किनभने माथिल्लो सभाको मान्छेसँग च्यालेन्ज गर्ने अनि मातहतको सभाको कुरो नमान्ने, अब त्यस्तो भयो भने फेरि त्यसको आचारसहितले फेरि उसलाई चाहिँ कारवाही गर्छ, साधारण सदस्य रहने तरिकाले उसलाई फेरि कारवाही गर्छ। विधान ठुलो छ फेरि हाम्रोमा एकदम। संसारमा सबभन्दा धेरै कार्यकर्तालाई ठुल्ठुलो पदहरूलाई चाहिँ कारवाही गर्ने यही सङ्गठन हो। अहिलेसम्म सक्सेस भएको मूल सचिव भनेको अहिलेको प्रेसिडेन्ट र शान्तिलाल धिमाल दाई, दुईचोटि उहाँले मूल सचिव खानुभयो शान्तिलाल दाई, अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, उहाँ दुईवटा मात्रै हो सक्सेस भएको। बाँकी जति पनि सचिव मूल सचिव जम्मैलाई बाहुनहरूले किनिसकेको छ। बिरलालाई पनि किनेको, किरण याक्टिनलाई पनि किनेको, त्यो जम्मै चाहिँ, अनि त्यो कृष्ण तामाङलाई पनि किनेको, जम्मै त्यसरी चाहिँ किनिँदै आएको छ। तर सक्सेस भएको भनेको प्रेसिडेन्ट बुद्धलाल मेची र शान्तिलाल दाई। अहिले रिसर्च सेन्टर छ, तपाईँहरू कहिले कहिले जानुहोस्, भोलि लुम्बिनी जस्तै हुन्छ भने चाहिँ त्यहाँ त्यो बनाउनलाई पश्चिमबाट एकदमै कम मात्रामा छ योगदान। किनभने हाम्रो पश्चिमको मान्छेले बुझेकै छैन नि त। म यो सङ्गठनमा लागेर लगभग 11 कम्प्लिट 12मा लागेको। म जब 26 साल नोकरी गरेर आयो, नेपालमा 7पल्ट संविधान बनाउँदैछ भन्छ, फेरि पनि हाम्रो अधिकार आउँदैन भन्छ। यो के छ त रहस्य भनेर चाहिँ हेर्दाखेरि त विदेशबाट आएको मान्छेले चलाएपछि अब कहीँ लेख्छ त, आफ्नो खेतलाई बाँझो राखेर अर्काको खेत काम गरेर अनि उसले धान नखाएर हामीले पाउँछ त? थाहा छ नि त बाहुन छेत्री त्यही त कोठैभरि पैसा अब 22-23 गाडी चाहिँ प्रचण्डले पुरो सिफ्ट गरेछ। त्यो त हाम्रो सम्पत्ति हो नि, हाम्रो कर। तपाईँ बिहान उठेदेखि चिया पानी, पानी मुख धुने पानी, साबुन, तपाईँको मसला, नुन जम्मै करबाट उनीहरूले त्यो त्यसरी लुटिरहेको छ। हाम्रो मान्छेले त्यही थाहा नपाएर त हो। प्रत्येक कर छ तपाईँको, तपाईँले लाउने कपडादेखि लिएर तपाईँ सुत्ने उठ्ने टोयलेट गर्ने जम्मै करै त हो। लोकतन्त्रमा त्यस्तो हुन्छ। संसारमा त्यो जो हाम्रो राजनीतिक चेतना नभएको कारणले, किनभने हाम्रो इतिहासै हाम्रो सबै कुरो नष्ट गरिदियो नि त यिनले, अहिलेसम्म पनि जलाउँदैछ त। त्यही कारणले बाहुन छेत्री कहीँ पनि उम्किन्न क्या भनेछ, बस्नै सक्दैन यिनीहरू भनेर फाउन्डरले खुदै मेरै सामुन्ने भनेछ त। उसलाई चाहिँ भित्रेर हामीले छोड्न जाँदाखेरि सक्दैन भाइ बस्न, आस्ता आस्ता गइहाल्छ यिनीहरू भनेर। किनभने जन्मजातै यस्तो भन्छ कि यिनीहरू कहिल्यै पनि सुध्रिन्न रे क्या भन्छ त। त्यो फिलिपिन्समा पनि थियो, गयो, अब बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान थियो, अब भारत र नेपालबाट भाग्यो भने कहाँ जाने? हिमालयतिर जाने। हिमाल पनि त्यसको भएको वृत्त थोरै हो, एसिया नै मङ्गोलको भूमि हो, कहाँ पाउँछ उनीहरूले बस्न यो देशमा? त्यसको बस्न पाउँछ तर उसको हाइकम केही पनि चल्दैन है। त्यो यति तपाईँहरूले फेरि ब्रेनमा राख्नु। भोलि राख्ने नराख्ने अब नीति निर्माणले के के पास हुँदै जान्छ होइन। अहिलेसम्म त यी लोकतन्त्र धर्मको प्रान्त राजा ल्याउने भन्दैछ, राजा त कुनै हालतमा आउँदै आउँदैन। यो कुरो तपाईँहरूले बुझ्नुहोस्। अब देश एकदम 0 डिग्रीमा छ, अब आस्ते आस्ते यो देश बनाउँदै जान्छ। भोलि मैले के भनेछु भने अब भोलि वृद्ध अवस्थामा सबै काम गर्छ, वृद्ध वृद्धलाई कसले हेर्ने हो? तिनीहरूलाई चाहिँ राम्रो कानुन हामीले बनाइदिन्छौँ भने चाहिँ हस्पिटलहरू हरेक चिज होइन, नसक्ने अवस्थामा त बनाउनु पऱ्यो नि त। जब 65, 70, 75 पुगेपछि त मान्छेले त काम गर्न सक्दैन, उसलाई त नोकर चाहियो, स्याहार सुसार गर्ने मान्छे चाहियो। अब भर्खरको नौजवानहरू त जम्मै काम गर्छ, अब कोही पनि रहन पाउँदैन। सक्ने मान्छेले सबैले काम गर्ने हो, आफूले के काम जानेको छ। जस्तो चिनमा हरेक मान्छेले काम गर्छ उसले, चिनमा गरिबी छैन नि। तपाईँहरूले यो कुरो बुझ्नुहोस्, तपाईँहरूले त्यो समाचारहरू CGTN हेर्नुहोस्, 2017बाट चिनमा कोही पनि गरिब छैन। अहिले धान पाकिरहेको छ हेर्नुहोस्, मैले मेरो प्रोफाइलमा पनि हालेछ अस्ति भर्खरै, धान काटेर उनीहरू धान पुरा पर्यटकहरू आएर फोटो खिचेछ उनीहरूले, कति राम्रो धान फलिरहेछ। त्यहाँको धान हाम्रो जस्तो पानी छैन भनेर ए आकाशलाई कुरिरहने होइन, उनीहरूको त पुरो सिस्टम छ, पुरै ठुलो नदी लगेको छ कति किलोमिटर। अब यो ब्रह्मपुत्र नदी तिनीहरूले थुनेछ, त्यस्तो पो हो। अब हाम्रो मान्छेले त बुझ्नै सकेन। अब बाहुन छेत्री पनि हाम्रै मान्छे हो भन्यो, अब ऊ गोराबाट कालो भएको, अब हाम्रै चेलीबेटी जम्मै बिहा गरेछ। त्यही कारणले हाम्रो चेलीबेटीहरू कोही पनि बिहा गरेछ भने तपाईँहरूले रोक्नुहोस् तपाईँको छोरी चेलीबेटीहरूलाई। यो एकदम सत्य आकटै हो, अधिकार पाउँदैन। मैले यो कुरो भनेको 8-9 साल भइसक्यो। जसरी हुन्छ उसलाई छुट्याउनु कोसिस गर्नुहोस्। किन उसले पाएको छोराछोरी हिजो एङ्ग्लो इन्डिया गोरे अङ्ग्रेज हुँदाखेरि छोडेको श्रीमती छोराछोरी अहिले एङ्ग्लो इन्डिया छ। भियतनाममा पनि त्यही हालत छ। त्यो अमेरिकाको फौजीसँग उनीहरू डलरमा चाहिँ उनीहरू प्रेम मायामा बस्यो, उनीहरूले छोडेर गएको, बेहालत छ भन्छ त्यहाँ पनि। त्यही कारणले तपाईँहरूको कोही छोरी चेलीबेटीहरू छ भने उनको छोरी चेलीबेटी पनि नल्याउनु, तपाईँले पनि नदिनुहोस्, सकभर छुटाउनु कोसिस गर्नुहोस्। यो मैले भनिरहेको छु, यो हकिकत कुरो। किनभने अस्ति भर्खरै हाम्रो रणनीतिक प्रशिक्षण पनि भयो, हाम्रो धेरै प्रशिक्षणहरू भइसक्यो यहाँ। मान्छेहरूलाई थाहा छ यिनीहरूले अब मङ्गोल नेसनल अब शक्तिमा आउँदैछ, नयाँ शक्ति भन्छ हामीलाई, राष्ट्रवादको नयाँ शक्ति अब तयार हुँदैछ, अब बर्बाद हुने भयो भनेर उनीहरूले भनिसकेको छ। त्यसरी चाहिँ हाम्रो अब यो देशलाई माया गर्ने भनेको हाम्रो भावी सन्तति अब मालिक बन्ने दिन अब नजिक नजिक आइसकेको छ भन्दै अब म धेरै अब यो गर्मीमा अब पङ्खा पनि छैन यहाँ, अब धेरै कुरो थियो तपाईँहरूलाई अब सेयर गर्ने, फेरि पनि अब यो कुराहरूलाई मैले यहीँ बिट मार्दै गठन हुन्छ भन्दै म आफ्नो भनाइलाई यहीँ राख्दै म बिदा हुन चाहन्छु। फेरि कुनै ठाउँमा भलाकुसारी होला। हाम्रो बृहत मङ्गोल अधिकार सभा थियो, जुन जिएनजीले गर्दाखेरि हाम्रो त्यो अधिकार पनि हामीले क्यान्सल गर्न पर्यो। अब फेरि हाम्रो 37औँ स्थापना दिवस हुन्छ। अब यो केन्द्रको निर्णयले के के गर्छ पास, अब चुनावमा जाने भनेछ, तर उनीहरूले कसरी तयार गर्दैछ भन्दै म आफ्नो दुई शब्दहरू यहीँ बिदा गर्न चाहन्छु। फेरि भेटौँला भन्दै जय मङ्गोल।